सरकारले काम गरेनछ भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back.
जसरी बालेन्द्र शाह नेपालका प्रधानमन्त्री अथवा युवा प्रधानमन्त्री, जुझारु प्रधानमन्त्री, यदि काम गराइमा मिस्टेक भयो भने कान समातेर फिर्ता बोलाउने अथवा कान समात्ने दायित्व राजनीतिक पार्टीमा हुन्छ भनेर अभिव्यक्ति दिनु।
अब यसको एकदमै अहिले चलिरहेको संवेदनशील प्रश्न तपाईँले प्रथम प्रश्न राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। कस्तो छ भने बालेन शाहलाई को म अलिकति उहाँको मेन्टल स्टेटसलाई केलाइदिन्छु।
हजुर।
राजनीति भनेको सिधा रेखामा हिँड्ने एउटा प्रक्रिया होइन, यसलाई चाहिँ अप्स एन्ड डाउन्स हुन्छ, जुन इसिजी जस्तो होइन। उहाँले अर्को के भन्दाखेरि महानगरको जुन एउटा चाहिँ नि कार्यक्रम तथा नीति चलाएको जस्तो हुँदैन। संसदको प्रधानमन्त्री हुँदा मल्टिपल पार्टी हुन्छ, पार्टीका सभापति हुन्छन्, पार्टीका सांसदहरू हुन्छन्, सदन हुन्छ, सदनलाई जवाफदेहिता हुनुपर्छ, उहाँको त्यो सबै कुरामा आउनुपर्छ। र उहाँलाई आज म एउटा के भन्छु नि, रोम जलिरहँदा सम्राट निरह के थिए भन्दाखेरि रोम जल्ने जलिरहोस् तर म आफू चाहिँ बाँसुरी बजाएर बसिरहेका थिएँ। त्यो पद्धतिमा जानु भएन, उहाँले सामना गर्नुपर्छ, भिड्नुपर्छ।
हजुर।
त्यो सामना र भिड्ने भनेको मुलुकको लागि हो कि उहाँको लागि होइन, यो हाम्रो लागि हो एउटा। र दोस्रो तपाईँको पार्टीको सभापतिको अभिव्यक्ति भनेको चाहिँ नि कस्तो भनेदेखि उहाँलाई पनि एउटा दुईवटा कुरा छ उहाँको लागि चाहिँ। एउटा पार्टीको साख 4 वर्षभित्रमा 182 सांसदको एउटा पार्टी बनेको छ, त्यो साख गिर्न दिनु भएन। किनभने तपाईँको जस्तै 64 सालमा प्रचण्डले त्यही नगर्दाखेरि के त अहिले प्रचण्डको अस्तित्व कहाँ छ होइन? त्यही हुनसक्छ, उहाँले त्यो आकलन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ 4 वर्षमा।
हजुर।
र दोस्रो उहाँको चाहिँ नि के भन्दाखेरि प्रधानमन्त्रीप्रति लक्षित गरेर बोल्नै नमिल्ने अथवा उहाँले चाहिँ नि त्यो पार्टीलाई सम्बोधन गरेर त्यो पार्टीको जवाबदेहितामाथि पनि नआइसकेपछि उहाँले यो अभिव्यक्ति आउनु स्वाभाविक हो। र उहाँले त्यही कारण यो तपाईँले धारा 68 पनि लिएर आएको छ र धारा 68 तपाईँलाई सायद पछि कुरा गरौँ।
होइन, तपाईँले धारा 68 को कुरा गरिरहँदाखेरि अब यदि संसदीय दलको नेता पनि हटाउन मिल्ने जुन खालको उहाँले पद्धति ल्याउनु भएको छ, अहिले उहाँको अहङ्कार, अहिले रवि लामिछाने र बालेन्द्र शाहको कोलाबोरेसनमा खटपट सँगै भोलिका दिनमा प्रधानमन्त्रीको पद पनि चैट हुने हो कि भन्ने पनि आशंका छ, हुनसक्छ?
यस्तो हो नि, प्रधानमन्त्री भनेको पहिलो कुरो तपाईँले यसरी बुझिदिनु पर्यो। पहिला सम्माननीय प्रधानमन्त्रीको स्टेटस के, उहाँ पहिला राजसभाको सदस्य हो, सुन्नुहोस् है, जस्ट सदस्य, त्यसपछि जनताले अनुमोदित गरेको सांसद, त्यसपछि पार्टीको सदस्य भएपछि पार्टीको सभापति या पार्टीका महामन्त्रीले गरेका निर्णयप्रति उहाँ जवाफदेही हुनुपर्छ र उहाँले चाहिँ नि त्यसलाई स्वीकार गर्नुपर्छ। यही कारणले जुन 7 गते 8 गते 9 गते जुन असारमा भयो उहाँहरूको राष्ट्रिय अधिवेशन महाधिवेशन, त्यसको अर्थ नै यो हो कि प्रधानमन्त्रीले पनि पार्टी विपरीत काम गरेको खण्डमा उहाँ पनि त्यसको भागीदारी अथवा प्रधान सभापतिले तुरुन्तै उहाँलाई रिकल गर्न सक्नुहुन्छ। अनि तपाईँलाई जानकारी दिउँ, विधिको शासन भनेर लेख्ने रास्वपाको माथि नै भँगेरा जत्रो अक्षरमा लेखिरहेछ राइट टु रिकल। पढ्नुभयो भने त्यो right to recall even prime minister होस् र त्यो मन्त्री होस् या सांसद होस्, अन्त यो त स्वाभाविक हो, यसलाई नेचुरल कोर्स अफ एक्सन भन्नुपर्छ।
तर त्यो भनिरहँदाखेरि जसरी आम नेपाली जनताले पछिल्लो समय बालेनको स्ट्याटस, रविको गतिविधि, त्यहाँमाथि रासपाका नेताहरूको अभिव्यक्तिले गर्दाखेरि यो भित्रभित्र उयो धमिरो लागेको बाँस जस्तो, धमिरो लागेको काठ जस्तो पो भएको छ कि रासपा भन्छन्, कसरी बुझ्नु भएको छ?
एकदम त्यसमा कन्फ्रन्टेसन भइसकेको छ। हामीले त मैले त्यो फागुन 22 गते नै बोलिसकेका थिएँ यो कुराहरू, किनभने निर्वाचन जित्नु र त्यो अल्गोरिजममा कुनै जनतालाई त्यो डोपामिन भन्छ, डोपामिनको त्यो औषधि खुवाएर जित्नु त्योलाई नेचुरल मानिन्छ। तर एउटा हाम्रो नेतृत्व विकासमा के भनिन्छ भने नेतृत्व पाउनु एकदमै सहज हो, पाइन्छ इजिली, तर नेतृत्व निभाउनु भनेको चाहिँ असहज हो। त्यहाँ धेरै अप्स एन्ड डाउन्स आउँछ, त्यहाँ एसेन्डिङ हुन्छ, त्यहाँ डिसेन्डिङ हुन्छ, प्रोज एन्ड कन्स हुन्छ, हो त्यही भएको। र यो कस्तो दुईवटा तपाईँलाई सिधा तपाईँको यो भाषामा, पत्रकारिता भाषामा भने हुङ्कार र अहङ्कार दुईटा जुधिरहेको छ एक आपसमा। हेर्नुहोस् है, अब कसले जित्छ त, हुङ्कारले जित्छ कि अहङ्कारले जित्छ, त्यो कुरा हामीले हेर्न बाँकी छ। तर फुटको सम्भावना हामीले 4 महिनापछि, अहिले यो मैले त भन्ने गरिरहेको छ, 2 महिनापछि यो छठ पछाडि लगभग यो सम्भावना प्रबल भएर जान्छ।
त्यता बालेनजीको जब कुरा आउँछ अलिकति अपरिपक्वता र अहङ्कारले नै यो परिस्थिति बनेको छ भन्छन् आम विश्लेषकहरूले। तपाईँलाई अहङ्कार जस्तो लाग्छ अथवा अपरिपक्वता?
म त अझ दुवैतिरबाट त्यो दुईटालाई पनि लिएर, तर मेरो भाष्य अर्कै छ। मेरो भाष्य के छ भन्दाखेरि उहाँलाई के सोच छ भन्दाखेरि एउटा लिडरसिपको थटमा उहाँको लिडरसिप ट्रेट कस्तो भन्दाखेरि जनता उनीमुखी छन्, सुन्नुहोस् है, अरू विपक्षी दल पनि उनीमुखी भइदिन पर्ने, आफ्नै पार्टीका सांसद र महामन्त्री सभापति पनि उनीमै लक्षित भएर रातो कार्पेट बिछाइदिन पर्ने र फुलमाला दिएर के अरे त्यो हुन्छ नि रेड कार्पेटमा पनि फुल वर्षाउने हुन्छ नि, त्यो भएदेखि उहाँ चाहिँ टक्क भित्र बसेर स्टेटस लेखेर सरकार चलाउने, कसैलाई जवाबदेहिता पनि छैन, कसैलाई मैले यो गरेँ यो गरेँ भनेर नबोल्ने प्रधानमन्त्री बनिदिन मन लागिरहेछ।
हजुर।
हो, यो कारणले चाहिँ नि अब तपाईँले भनेको जस्तो पार्टी पद्धतिमा चाहिँ नि एकदम छताछुल्ल भइसकेको छ कि उहाँको अहङ्कारमा पार्टी सकिने भयो। किनभने प्रधानमन्त्री फेलियर भए भने तपाईँलाई हेक्का रहोस्, पार्टी फेलियर।
हामी यति भाग्यमानी त भएनौँ कि अब प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आएर अभिव्यक्तिको विषयमा ब्रिफिङ गर्ने हामी त्यति भाग्यमानी नेपाली त अहिलेको परिवेशमा परेनौँ होइन।
हजुर,
तर पनि उहाँकै स्टाटसको पेरिफेरीमा बसेर संवाद गरिरहँदाखेरि केही समय अगाडि ढुक्क हुनुहोस् भनेर एउटा स्टाटस लेख्नु भएको थियो 2-3 महिना अगाडि।
ओके।
अब ढुक्क नेपाली भएर त बसे आम नेपालीहरूले ल ठिक छ हामी ढुक्कै छौँ तपाईँले गर्नुहोस् भनेर गो अहेड भने अगाडि बढ्नलाई सहयोग गरे। पछिल्लो समय जब सुकुम्बासीहरूको बस्ती भत्काइयो, त्यस पछाडि आएर मलको समस्या आयो, त्यस पछाडि आउँदै आउँदै मिटर ब्याजीको समस्या आयो, त्यससँगै फेरि अहिले आएर अब पीडित परिवारहरू सडकमा, ग्यासको त्यस्तै समस्या, घरमा खानै छैन, पासपोर्ट लाइन उत्तिकै छ, विदेश जाने युवाहरूको जमात उत्तिकै बढेको छ। स्टाटस लेख्नुहुन्छ फेरि के भने नआत्तिनुहोस् केही समय लाग्छ। अब कति कुर्दिने नेपाली जनताले?
अब यस्तो छ, स्टाटसबाट नै बनेको देश, बनेको सरकार अहिलेको परिप्रेक्ष्यमा तपाईँले यसलाई अन्यथा लिनै भएन। हेर्नुहोस्, र आम नागरिक 52-53% मान्छेहरू अझै पनि गर्छ, बनाउँछ, सकाउँछ। जुन रविको एउटा डायलग छ नि, आमा बालेनले देश बनाउँछ भन्ने कुरा, उसले बा चाहिँ भनेका छैनन्। अनि सायद बाहरू चाहिँ अलिकति असन्तुष्ट छन्, छोराछोरी असन्तुष्ट छन्, आमाहरू खुसी छन्, दुईजना ह्यान्डसम छन्, कालो कालो चस्मा लाउँछन्, आमाहरू खुसी छन्। तर यहाँ प्रसङ्ग के छ भन्दाखेरि स्टेटस लेखेको भरमा त्यहाँ कुटनीतिका कुरा होला, त्यहाँ राजनीतिका कुराहरू होला, त्यहाँ अर्थका नीति कुराहरू होला, त्यहाँ प्रधानमन्त्रीले लिने कार्यनीतिका कुराहरू होला, त्यो कार्य खाकाका कुराहरू होला। यो कुराहरूलाई चाहिँ सम्बोधन नहुँदाखेरि चाहिँ नि हामी के भन्दाखेरि अहिले मर्माहतमा पुगिरहेछौँ, होइन? अब मलाई त के लाग्छ, समग्रमा तपाईँलाई एक सेन्टेन्समा भनिदिन पर्दाखेरि कस्तो छ भने सरकारले गर्न पर्ने न्यूनतम आवश्यकताको परिपूर्तिको सिद्धान्त लिएको छैन, तर बालेन सरकार त्यहाँभित्र बसेर चाहिँ नि काम गरिरहेछ भन्दा चाहिँ नि जुन कुरा लिन्छ, जुन नीति पास गर्छ, त्यो नीति पास भएकै 7 दिनभित्रमा विवाद भएर त्यो विवाद फेरि फिर्ता लिनुपर्ने अवस्थामा पुग्छ। र अब मैले मेरो दिमाग लाउँदा, मेरो एनालाइसिस गर्दा, मेरो जति ब्रह्मले बुझ्छ, सायद त यो सरकार मैले सुरुदेखि भन्दै गरिरहेको थिएँ के त हामीलाई एउटा फेलियर स्टेट बनाउन त लागिरह होइन, अव्यवस्थापनको व्यवस्थापन भन्छ। हेर्नुहोस् है, सम्पूर्ण म सञ्चारकर्मी साथीहरूलाई भन्छु, हामीलाई कस्तो भनेदेखि यदि कुनै राज्यमा फेलियर गराउनु भने त्यहाँ धर्ममा झगडा गराइन्छ, मौलिकतामा झगडा गराइन्छ, राजनीतिको भागभन्डामा झगडा गराइन्छ र कुटनीतिमा झगडा गराइन्छ। बुझ्नुभयो? यो चारवटै भएको छ। र अर्को के पनि भइरहेछ भने न्यूनतम आवश्यकतामा झगडा गराइरहेछौँ। त्यही चिज तपाईँको ग्यास पहिला हुने, अहिले नहुने, होइन? के व्यवस्थापन बनिरहेको छैन, त्यसले त सरकार त पुरा ऊ हुन्छ। त्यही पासपोर्ट दुईजनालाई लिएर घरमा बुझाइन्छ, तर त्यहाँ 2000 मान्छे लाइनमा बसिरहेछन् हो। भनेपछि फेलियर स्टेटको सङ्केतमा चाहिँ नि बालेन सरकारलाई पनि लिएर आइरहेछ कि विदेशी चलखेलले भन्ने जुन एउटा भाष्य निर्माण भएको थियो, कतै त्यो हो कि भन्ने हामी विश्लेषकहरू चाहिँ पुगिरहेको अवस्था।
ठ्याक्कै यो भनिरहँदाखेरि फेरि पुरानै पार्टीकै धारमा पो हो कि भन्ने पनि छ क्या। राइट म्यान राइट प्लेस भन्ने जसरी अहङ्कार सुनिन्थ्यो उहाँहरूको, तर अहिले कता कता सामाजिक सञ्जालहरूमा न्युजहरूमा आफ्नै यो मान्छे नियुक्ति गर्यो रे, आफ्नो यो मान्छे नियुक्ति गर्यो रे भन्ने चौतर्फी चर्चा सुनिन्छ। पुरानै धारमा हो।
त्यो अब यस्तो छ, हेर्नुहोस् कस्तो भने देशै हो, जनता यिनीहरू नै हुन् होइन, काम गर्ने शैली यही नै हो, ब्युरोक्रेसी त्यही नै हो, सुरक्षाकर्मी त्यही नै हो, मन्त्री त्यही हो, मन्त्रालय त्यही नै हो। र अहिले हामीले विश्लेषण गर्दा त पहिलाको भन्दा पनि पहिला त बरु समहाउ एउटा इङ्ग्लिसमा भनाइ छ एसओपिज भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर सिस्टम, त्यो मानाङ्क स्थापित गरेर जाँच लिएको जस्तो तरिकाले नियुक्ति गरिन्थ्यो होइन।
हजुर। हजुर।
तर अहिले त जाँच पनि लिँदैन होइन, आफ्नो मान्छेलाई कसरी लाने भनेर चाहिँ अहिले त सिधा। अनि एउटा कुरा त्यो चिज चाहिँ फेरि राजसभाले लेखिरहेछ, त्यही गरिरहेछ क्या। त्यो के छ उसको विधानमा भने ल्याटरल इन्ट्री भन्छ त्यसलाई, जानेका बुझेका विज्ञ र आफ्ना मान्छे जुन अघि पहिलाको पूर्व महामन्त्रीले भनेको थिए नि, न्यूनतम राजसभामा काम गरेका मान्छेलाई हामी ग्राह्यता दिन्छौँ भनेपछि त्यही चिज गरिरहनु भएको छ। र आम नागरिकहरू यसमा अचम्मित हुनुपर्ने जरुरत छैन। चट्टे बट्टेका पुरानै पुरातन राजनीतिज्ञहरू हुन् यिनीहरू पनि, एमाले छन् त्यहीँ, काङ्ग्रेस छन् त्यहीँ, माओवादी त्यहीँ छन् र अलिकति वासिङ मेसिनमा धोएका व्यक्तिहरू छन्। सबैको आखिरी त्यही लुटेरै खाने प्लान हो, त्यो भइ नै राखेको छ। तपाईँहरूले अचम्मित मान्नु पर्दैन।
फेरि यो धोई पखालीको जब कुरा आउँछ अनि गृहमन्त्रीतिर सिलिक्क तर्सिन्छ क्या, यो एउटा डोरी छ जुन, त्यहाँमाथि पनि गृहमन्त्रीज्यू त अब कोहीले कहाँ पुग्ने कहिले कहाँ पुग्ने, त्यहाँमाथि अहिले ग्यासको समस्या आइसके पछाडि अब सिभिल प्रहरी जस्तो लुगासुगा उ गरेर जाने त तयारी छ भन्ने पनि सुनिन्छ।
हजुर,
त्यो खास गृहमन्त्रीको यो चटक हो कि स्टन हो कि नौटङ्की हो कि तपाईँले कसरी निहाल्नुभयो यो विषय चाहिँ?
अब यसलाई यो शब्दहरू भन्न पर्दा भन्दा पनि मैले के भन्दाखेरि सायद उहाँले मन्त्री गृहमन्त्री पहिला कुरो त यहाँ कतिजना त अहिले तपाईँले जस्तै सांसदले पनि त्यहाँ आर्मीभन्दा माथि गएर बोले, उहाँहरूले आफ्नो काम कर्तव्य जिम्मेवारी भनेको सिक्नु नै भएको छ। सांसदको मर्यादा के हो, अगाडि प्रभु गृहमन्त्रीज्यूलाई भनिदिनुहोस् कसैले के त्यहाँ अगाडि माननीय गृहमन्त्री भन्ने हुन्छ कि माननीयको अर्थ हो आम नागरिकले मानेको व्यक्तिलाई माननीय भन्छ कि शाब्दिक अर्थमा होइन।
हो। हो। हो।
र अहिले आएर यसरी स्ट्यान्ड कुनै हामीले भोलि अचम्मित हुनु पर्दैन कि उहाँ नै सिलिन्डर बोकेर लाइनमा बसेर पे गरेर निस्किनु भयो भने त्यो फेरि एल्गोरिजमको जनताहरूले वा गृहमन्त्री आफै लाइन बसेर ल्याउनु भयो। कुनै समयमा केपी ओलीले दाउरा पालेर भए पनि खान्छौँ हामी झुक्दैनौँ भनेर राष्ट्रभक्ति देखाएका थिए कि कुनै बेला मरिचमानले उहाँ प्लेनबाट तेल किनेर ल्याएर चाहिँ तपाईँको फेरि राष्ट्रियता देखाएका थिए।
हो। हो।
अब चल्दैन कि, अब स्मार्ट टेक्नोलोजी कङ्ग्रेसले लिएको 2.0 भन्दा पनि 3.0 आइसक्यो।
हो।
सुदन गुरुङजीले बुझ्न पर्यो। तपाईँको हामी आम नागरिकहरू सबै अहिले हाम्रो बुझ्ने मापन गर्नुभयो भने उहाँभन्दा धेरै माथि छ के। अहिले शिक्षाको जरुरी छैन, सबै एआई र जिपिटी च्याट चलाउनु भएपछि तपाईँको मोबाइलमा सबै हुन्छ। त यस कारणले यो कस्तो हो भने this is completely call stunt, stop it, यो गर्नु भएन। तपाईँ एउटा अहिले त्यही कारणले सुरक्षाकर्मीको मनोबल घटिरहेको छ, मापन गर्नुहोस्। र अहिले त के भन्दाखेरि आइजिबी पनि बोल्दिने, चिफ साहबले नि बोल्नु परिरहेछ, यो उथल पुथल भयो कि सबैजना बोल्नेमा पऱ्यो। किन भन्दा आफ्नो आक्रोश त कसले कहाँबाट व्यक्त गर्ने त, यस्तो नबनाउनुहोस्। एउटा चाहिँ नि कस्तो भने संयन्त्रको के भन्छ राज्य सत्ता बनाउनुहोस्, जसले तपाईँको चाहिँ नि के भन्दाखेरि मान्छेहरूलाई एउटा विश्वासको वातावरण बनाउनुहोस्, यो भन्न चाहेँ मैले।
तपाईँले जसरी अघि एकजना सांसदको कुरा गर्नुभयो, सेनाको कमान्डरलाई नै थर्काएको विषयको कुरा गर्नुभयो, अझ कतिपय यस्ता अन्धभक्त पनि मैले देखेँ, म क्षमा प्रार्थी छु या म कतै गल्ती बोलेँ भने, बालेनजीको सिपाही हो उहाँ त भन्न मिलिहाल्छ नि भन्ने शब्द पनि सुने क्या।
हजुर,
ती पात्रहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हेर्नुहोस्, मैले अघि भने नि, सांसद हाम्रो देशमा 165 र 110 को सङ्ख्यामा छ। उहाँहरूको काम कर्तव्य र जिम्मेवारी भनेको के त भन्दा नीति तथा कार्यक्रम कानुन बनाउने, सदनमा गएर मर्यादा देखाउने, देशको एकदमै सार्वभौम सत्तामा बसेर देशलाई एकदमै उन्नतभन्दा उन्नत के त भन्दाखेरि नीतिविधि बनाउने। र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विधानमा के लेखिरहेछ भने चाहिँ नि तपाईँले पढाउनु पर्यो, महामन्त्री विपिन आचार्यले कि सबै सिसिएमलाई बोलाएर त्यहाँ के लेखाएको छ भने हामी विधिका शासन गर्छौँ भनेर लेखाएको छ। हेर्नुहोस् है, सुशासन हाम्रो नारा हो, विधिको शासन हाम्रो के त भने पारा हो भनेर लेखाएको छ।
हो।
अब त्यो सुशासन र त्यो के भन्छ विधिको शासन कहाँ गयो? विधि नबुझेर उहाँ त्यहाँको आर्मीको कर्नललाई हाम्रै त्यहाँनिर थर्काइरहनु भएको छ। यदि उहाँ विधिको भए त उहाँको गृहमन्त्री उहाँकै, रक्षामन्त्री उहाँकै, प्रधानमन्त्री उहाँकै, सदन उहाँकै, राष्ट्रपतिलाई गएर त्यो विधेयक पास गरेर त्यो पत्र ल्याएर आर्मीलाई दिएर बाटो कति त्यहाँ त पुरै टनेल बनाए पनि हामी जनताहरूले खुसी हुन्छौँ नि त।
हो।
यो कुरा चाहिँ नि पढाउनु पर्यो कि, नपढेर आएर चाहिँ उहाँहरू महाज्ञानी सम्झिनुहुन्छ, यति पनि सम्झिनुहुन्न कि विधिको शासन भनेको के हो, त्यो अहिले गुगल गरेर हेर्नुहोस् भनेर राजुनाथ पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जेनजी विद्रोहपछि जुन म्यान्डेट दिएर यो सरकारलाई यो ठाउँमा पुर्याएका थिए नेपाली जनताले, त्यो म्यान्डेट नै किन बिर्से जस्तो लाग्छ यो सरकारले?
हजुर, अब हेर्नुहोस्, जेनजी आन्दोलनमा जेनजीहरूको त मैले देख्छु कति 1500 जना जति अझै पनि कति मुद्दा किनारामा छन्, कतिजना जेलमा गइरहेछन्, कति सडकमा गइरहेछन्। त्यहाँ हामी पनि थियौँ, हामीले पनि फरक यति छ कि हामीले पानी बाँडेनौँ होइन। त्यहाँ हरेक मान्छे हरेक तहका मान्छेहरू जेनजीमा गएका थिए होइन। तर त्यो मुद्दा के थियो भन्ने त खै हामीले अहिलेसम्म बुझेको छैन। मुद्दा भनेको यो सरकारले जेनजीको एक्सपेक्टेसनको एउटा दुईवटा मात्र मुद्दालाई सम्बोधन गरेको तपाईँहरूले देखाइदिनुहोस्, म त देख्दिनँ। अब उहाँहरूले जेनजीले बुझ्नुहुन्छ, उहाँले केपी ओलीलाई समात्यौँ, रमेश लेखकलाई समात्यौँ, यहाँ आउँ कुरा गर्नुहुन्छ भने त्यहाँ पनि फेरि विधि र प्रक्रिया छैन, नत्र त अदालतले त्यसलाई सही र सदर गर्थ्यो होला। आज बिहान समाउने बेलुका छोड्ने अथवा 2-3 दिनमा छोड्ने, यसलाई विधि र नीतिको कुरा मानिँदैन। अब रह्यो जेनजीको कुराहरूको तपाईँले प्रश्न उठाउँदाखेरि कमसेकम हामीले बेथिति, विसङ्गति र भ्रष्टाचार र सुशासनका नाराहरू लिएका थिए। अब हामीले भ्रष्टाचार यो सरकारले अहिलेसम्म गरेको छैन भने बिवाइडी काण्ड के हो होइन, सुदन गुरुको त्यो प्रक्रिया र पद्धति के हो त्यो हामीलाई पढ्न पाउनु पर्यो। सूचनाको हक 2065 भन्छ, त्यसले के भने हरेक नागरिकले त्यो पढ्न पाउने अधिकार राख्छ, संविधानमा त्यसलाई चाहिँ नि निर्दिष्ट गरिएको छ।
हो।
म पनि एउटा नागरिक हो, स्पष्ट नेपाली बोल्छु र म अझ झुकेर नेपाली बोल्दिनँ उहाँले जस्तो सदनमा है, म वंशजकै नागरिकता हो, मैले पढ्न पाउनु पर्यो।
अच्छा।
ओके, भनेपछि एउटा चिज कस्तो भने सुशासनको कुरा गर्नुहुन्छ भने उहाँ ठाडो नियुक्ति गरिरहनु भएको छ। चौथो वरीयताको न्यायाधीश ल्याएर दिनुभयो, 34 वरीयताको सचिव ल्याएर चाहिँ नि कर्मचारी तन्त्र नै हलाइदिनु भयो।
हो।
अहिले कर्मचारी उहाँहरूले कर्मचारी नीति विधि नीति ऐन ल्याउने भनेर भनिरहेछ, निजामती कर्मचारी ऐन, त्यहाँ अहिले कतिले जागिर छोडे। भनेपछि संयन्त्र त झन् पुरा 72 सालको भूकम्प ल्याए जस्तो हामीले जेनजीले त्यसको लागि आन्दोलन गरे हो त। हामीले त एउटा सुदृढ समुन्नत प्रजातन्त्र अथवा लोकतन्त्र जहाँ चाहिँ आम नागरिक, अहिले रवि लामिछानेले भनेको छ नि, नीतिले हामीले नागरिकलाई सम्बोधन गर्ने शब्द हेर्नुहोस् त कति राम्रो, नागरिकले नियम र नीतिको लागि के त भन्दाखेरि हाम्रो पार्टीले सरकारले सम्बोधन गर्ने कानुनले होइन भनेका छन्।
हो। हो।
खै त गरे बोलेर हुन्छ? आज हामीले बोल्न नपरोस् न, प्रश्न उठाउन नपाइयोस् न, हामी तपाईँलाई हात जोड्छौँ, प्रश्न उठाउनै नदिनुहोस्, राम्रो काम गरिदिनुहोस्, हामी तपाईँलाई फुलमाला लगाइदिन्छौँ, यो कुरा राख्छौँ।
प्रश्न उठाउन नपाउने त कुरा भएन, त्यहाँमाथि जेनजीहरूको केही अभिव्यक्ति आयो भने गृहमन्त्रीज्यूले त ठाडो चेतावनी दिइसक्नु।
अहो कति राम्रो।
अब यो त कस्तो भनेदेखि एउटा हामीले क्लब थियो, त्यो क्लबमा चाहिँ नि म र मेरो साथीहरूको विषयमा केही बढी बोलिस् भनेदेखि म क्लबका फाइलै फाइलले चाहिँ ठिक पार्छु भने जस्तो अथवा तिमीहरूको राम्रो हुँदैन भन्ने जस्तो खालको कुरा गऱ्यो। मैले अघि भने सूचनाको हक 2065 र हामीले शान्तिपूर्ण चाहिँ नि नागरिकहरूले सिंह के अरे त्यो माइतीघर मण्डलामा होस् या काहीँ होस् या मिडियामा आएर बोल्न पाउने, त्यो त हाम्रो श्री सम्माननीय प्रधानमन्त्री बालेन शाहको स्टेटस केबाट सुरुवात भएको भन्दा बोल्न दे सरकारबाट होइन।
हो।
अब बोल्न दिँदाखेरि चाहिँ नि हामीले के त त्यो बोल्न त पाउनु पऱ्यो नि त। हामीले त्यहाँ बोल्दाखेरि के त उहाँको व्यक्तिगत चरित्र हत्या गर्ने त बोलिरहेको छैनौँ होइन। तर त्यो हामीलाई परेको पीडा, आज ग्यास पाएन भनेर भन्दाखेरि त्यो पीडा हामीले पोख्न नपाउनु, मल पाएन भन्दा पीडा पोख्न नपाउने, त्यो बिवाइडीको त्यो चाहिँ नि 700 झन्डै गाडीको त्यहाँनिर भित्र अन्डर करप्सन के भइरहेछ त्यसको सत्य तथ्य निकाल भन्न नपाउने। देऊ न त सरकारले चाहिँ हरेक चिजको आन्सर देऊ। त्यही भएर त सरकार प्रधानमन्त्री बोल्न पर्यो भनेको प्रेस विज्ञप्ति गरेर हुन्छ कि आफू बोलेर हुन्छ, यो भइरहेको छ है भनेर त भन्नु पऱ्यो नि त। त्यो हो हाम्रो सूचनाको हक। गृहमन्त्रीले यदि त्यो भन्नुहुन्छ भने उहाँ सरासर गल्तीमा हुनुहुन्छ र अब भनेपछि उहाँको भाष्यमा त पानी बाँड्न जान्ने मान्छे मात्र सरकारमा हुनु पर्यो र पानी बाँड्ने मान्छे मात्र रियलमा जेनजी आन्दोलनका मान्छे हुनु पर्यो। कुनै दिन मलाई पनि उहाँले चिन्नुहुन्छ, दुई तिनचोटि जेनजीकै आन्दोलनमा हामी सायद त्यो भदौ 23 र 24 पछाडि हामी सँगै बसेका थियौँ, भिडियो छ मसँग होइन, उहाँका अभिव्यक्तिहरू, सागर ढकालका अभिव्यक्तिहरू सबै छ मसँग। तर हामीले त्यसरी ल्याएको छैनौँ। हामीले जनतालाई ट्रिटमेन्ट दिने एउटा प्लान गरेका थियौँ, त्यो प्लान खै त गृहमन्त्रीज्यू, हामी सोध्न चाहन्छौँ।
जसरी बिवाइडीको कुरा दुई तिनचोटि हामीले कोठाइहाल्यौँ, बिवाइडीकै सवालमा हामीले जवाफ गर्न नपाउने भनेर तपाईँले भनिरहँदा त्यही बेलामा अर्थमन्त्रीज्यूले तिमीहरूको पनि के के बुद्धि के के सबै कुरा मलाई थाहा छ, तिमीहरू धेरै ठुलो कुरा नगर भन्ने शब्द आएको थियो। त्यो शब्दलाई चाहिँ के भन्नुहुन्छ फेरि?
अब यस्तो भयो कि यसमा त मलाई हाँस्न मन लाग्छ। उहाँ एउटा विज्ञले भन्नुभएको थियो, उहाँलाई अमेरिका कसरी बनाउने भन्ने मात्र थाहा छ, नेपाल कसरी बनाउने भन्ने थाहा छैन र सतही कुराहरू के हो पनि थाहा छैन उहाँलाई भन्नुभएको थियो। त्यो शब्द सापट लिएँ मैले। र यो उहाँले कस्तो भने मैले सुरुदेखि भनेको थिएँ, विदेशमा लिङ्क भएको परिवारका मान्छेहरू मन्त्री हुनु हुँदैन भन्ने थियो कि।
हजुर।
हेर्नुहोस्, उहाँको पनि हामीले व्यक्तिगत लान्छना लगाएको होइन, तर उहाँको वाइफ फरेनर हुनुहुन्छ। र मेरो अभिप्राय चाहिँ के हो भन्दाखेरि केही गरी नीतिगत या संस्थागत भ्रष्टाचार भयो भने यहाँ त खातामा राख्न परेन, यहाँ लेनदेन गर्न परेन, हन्तै गरे भयो, त्यो एउटा पोइन्ट। भला उनले गरेका छैनन् होला, तर तपाईँले भनेको कुरालाई चाहिँ नि प्रतिशोध, तिम्रो फाइल खोलिदिउँ, तिमीलाई ठिक पारिदिउँ, यो त के हो त? पहिला पहिला थमेलमा चाहिँ नि एउटा डिस्कोथेक हुन्थ्यो, एउटा दरबार मार्गमा हुन्थ्यो, कुन दुईवटा डिस्कोको मान्छे मैले नाम नभन्यो, पुरा दुईजना झगडा गर्थे कि। हामीले भयो त ठिक छ, पहिलाको मान्छेले के के गर्यो त हामीले सोच्यौँ, त्यही भएर त एउटा कोर्स परिवर्तन भयो, भोट हाल्यौँ। अब तपाईँहरू त नगर्नुहोस् न त, होइन? तपाईँहरू राम्रोसँग गरिदिनुहोस्। बिआइडीको यो यो भएको थियो, यसका प्रोज एन्ड कन्सहरू यो हो, यहाँनिर चाहिँ नि हामीले चाहिँ नि कम्पिटेटिभ एनालाइसिस गऱ्यौँ, यो हो इटप इन्भाइरोमेन्टल थ्रेट अपर्च्युनिटी प्रोफाइल भनेको, मलाई यहाँ यहाँ प्रब्लम आयो, यो यो गरेँ, यसरी लिएर यति बजेटमा गयो, यति भन्सार कटअप भयो। अनि अर्को एउटा सबैभन्दा हाँस्ने कुरा के भन्दाखेरि अहिले ल्यायो नि त हुन्छ नि त, त्योभन्दा अगाडि ल्यायो नि हुन्छ नि त, सरकार त त्योभन्दा धेरै अगाडि बनिसकेको थियो। त्यही बजेट भाषणको 2-3 दिन अगाडि किन ल्याइन्छ, सूचना किन प्रवाह गरिन्छ? त्यो त उहाँले त्यो पनि जवाफदेहिता दिनुपर्छ। त्यो गाडी ल्याउनको लागि सूचना यति पर्सेन्ट चाहिँ नि भन्सार शुल्क लाग्दैछ भनेर सूचना दिने को त? कि अर्थमन्त्री स्वयं हुनु पर्यो, या त नभए उहाँले अरू मान्छेलाई, अर्थ मन्त्रालयका मान्छेहरूलाई, त्यसमा काम गर्ने मान्छेलाई चाहिँ कारवाही गर्नु पर्यो। यो कुराहरू चाहिँ अचम्म एकदम सरप्राइजिङ स्टोरी छ क्या।
ठ्याक्क अब यो अहिले पछिल्लो परिवेश हेर्ने हो भने जसरी काङ्ग्रेसको केही विवादहरू छ, त्यहाँमाथि पनि एमालेको त्यही परिस्थिति छ, प्रचण्डजीको त्यही आफ्नै अहङ्कार त्यसै छ, सडकबाट दुर्गा प्रसाईजीको त्यस्तै कुराहरू छ।
हजुर,
अहिले ठ्याक्क पछिल्लो परिस्थिति हेर्ने हो भने यता काङ्ग्रेसका सभापति, अहिलेका सभापति मानव भोलिका दिनमा के हुन्छ, तर गगन कुमार थापा र रविको हिमचिम अलिकति बढेको छ भन्ने सुनिएको छ। त्यससँगै अब देउवाजी नेपाल फर्किँदै हुनुहुन्छ, त्यहाँमाथि फेरि अदालतले फैसला भइसकेको विषयलाई पनि फेरि पुनर्विचार गर्नुपर्छ भन्ने जस्तो कुरा निकालेको छ। यो समग्रमा र अनि अहिलेको सरकार अथवा बालेन सरकारको युवा सरकारको नेतृत्व पनि कैयौँ व्यक्तित्वहरूले प्रश्न गरेर यो पनि असफल भयो है भनिरहँदा, फुटको सङ्घारमा छ है भनिरहँदा भोलिको दिनमा रवि लामिछाने यता अब काङ्ग्रेसतिर मिलोमतो भएर भोलिको दिनमा फेरि अर्को सरकार बन्ने कि भन्ने पनि आकलन गरेको छ। यो समग्रलाई कसरी हेर्नुहुन्छ यो?
सबैभन्दा पहिला त म तपाईँलाई के भन्छु भने अदालतले अहिले फेरि त्यसलाई एकचोटि पुनः सोच्ने भनेर चाहिँ नि एउटा भनौँ न त्यो नै फैसला उहाँलाई फेरि चाहिँ नि उल्टाको होइन, यसलाई एकचोटि के भन्दा वर्ल्डमा राखिएको छ। तर यहाँनिर तपाईँले त्यसरी बुझ्नुभएछ, म चाहिँ कसरी बुझिरहेको छु भन्दाखेरि गगन थापाको अहिले विशेष महाधिवेशन 15औँ विशेष महाधिवेशन पछाडि उनको हाइट र त्यो चितवनमा गएर राजसभाको प्रोग्राममा बोल्दैपछि उहाँले बिस्तारै माइलेज माथि लिएको ग्राफ टिआरपीमा टोटल रेस्पोन्स अफ पब्लिकमा देखिन्छ। त्यो कारणले चाहिँ नि अहिले फेरि निर्वाचन आयोग त्यतिखेर गगनको पक्षमा भयो, अदालत पनि त्यसैको पक्षमा भएको देखियो र गगन अचानक सभापतिको रूपमा एउटा न्यू नेतृत्व इमर्जिङ लिडरको रूपमा आउनुभयो। तर यसो कन्सपिरेन्सी हेर्ने हो भने चाहिँ नि अहिले के देख्छ भने उनीहरूको हिमचिमको त कुरा होइन, गगनलाई चाहिँ नि डाउन साइजिङ गर्ने एउटा रणनीति तानाबाना बुनिराखिया छ अहिलेको तत्कालीन सरकार। हामी यो आरोप त नलाउँ, तर न्यायालय फियर नभएको जस्तो जस्तो देख्न आइरहेको छ धेरैवटा मुद्दामा, त्यो पछि कुरा गरौँला। तर गगनलाई चाहिँ नि कस्तो भने साइजमा ल्यायो, त्यो शेरबहादुरलाई नै फेरि पुनः सभापति बनाइदिएर उनीहरू फेरि आफ्नै कोर्समा 15औँ महाधिवेशन गऱ्यो भने त छताछुल्लो झगडा र बवाल हुन्छ। त्यसपछि राजसभा एउटा सेफ ल्यान्डिङमा बसिरहेको छ पहिलो पार्टी बनेर, नम्बर 1। अब नम्बर 2 तपाईँले भनिरहेको कुरामा चाहिँ नि फेरि गगन त कारवाही गरेको महामन्त्रीमा आइपुग्छन् होइन, महामन्त्रीले के गर्ने जो चाहिँ कारवाहीमा परिरहेको छ भनेपछि त कङ्ग्रेसमा टुट र फुटको सम्भावना बढ्यो। त्यसले बालेनलाई समात्न पनि परेन, रविलाई समात्न पनि परेन, उनीहरू आफैमा शक्तिशाली हुन्छन्। दोस्रो कुरा। अब तेस्रो कुरा के भन्दाखेरि तपाईँले भनिरहेको यो अरू पार्टीहरू जस्तै वाम घटकहरू जो चाहिँ अहिले प्रचण्डलाई चाहिँ संसदीय दलको नेता बनाउने र पार्टी अध्यक्ष केपी ओली बन्ने, यो दुईटा पनि प्रकरण के छ भन्दाखेरि यिनीहरू जहिले पनि स्वार्थको सङ्घर्ष गर्ने व्यक्तिहरू हुन्, त्यो पार्टीहरू हुन् र स्वार्थ मिल्नलाई गइरहेछ। किनभने नेतृत्व विकासमा के भनिन्छ भने जब मान्छेहरू अथवा नेतृत्व कमजोर हुन्छ नि, कमजोरले सम्झौता गर्छ के। ओके, यो दोस्रो पार्ट। अब तपाईँले धवल शमशेरको कुरा निकाल्दाखेरि उहाँलाई धवल शमशेर र दुर्गा प्रसाईको कुरा गर्दाखेरि चाहिँ नि उहाँहरू एउटा अभियन्ता हो, आवेगमा हुनुहुन्छ, केही मिडियाहरूले कभरेज गरिदिन्छ, त्योभन्दा बढी उहाँको विषयमा विश्लेषण गऱ्यो भने सायद अलिकति राजनीतिक डिस्कोर्समा खासै मजा आउँदैन। यो कुराहरू मैले यसरी राखेँ
भनेपछि अब के अरे जसरी काङ्ग्रेसकै कुरा गरिरहँदाखेरि देउवाजी 26 गते आउने कुरा थियो, विशेष गरी अब 26 गते हिजोसम्म चाहिँ त्यो थियो र स्वागतमा समस्या हुने भएको कारणले 28 गते सारियो भन्ने कुरा आयो।
छ।
किन त्यत्रो भव्य स्वागत गर्नुपर्ने र देशकै राजनेता जस्तो गर्नुपर्ने परिस्थिति थियो अहिले?
अब यस्तो हो हेर्नुहोस्, अब राजसभाको एङ्गलबाट हेऱ्यो भने त्यो एकदम चारजना मान्छे गएर पनि ल्याउन नपर्ने भन्ने छ होइन। अब अरू पार्टीको एङ्गलबाट हेर्ने भने पनि त्यहाँनिर खास उहाँलाई त्यस्तो भव्य सभ्य स्वागत गर्नुपर्ने ठुलो गुण लाएर देशलाई चाहिँ नि प्रगतिको मार्गमा लगेको होइन भन्ने छ। तर काङ्ग्रेसको एउटा वृत्तले फाँटले के भनिरहेछन् भने अब तपाईँलाई भन्नुपर्दा त्यो अहिले भाष्य भएको शब्द झोले, उहाँहरूले चाहिँ नि के छ भन्दाखेरि उहाँले यो देशलाई चाहिँ नि ठुलो बलिदान दिनुभएको छ। अब त्यो एआई पैसा हो what ever त्यो सबै गरेर उहाँहरूले चाहिँ नि रेड कार्पेट ओछ्याउँदै हुनुहुन्छ होइन। त्यो रेड कार्पेटले हुनसक्छ तपाईँले यसलाई पनि याद राखिरहनुहोस्। शेरबहादुर देउवाले जसरी 2033 सालमा बीपी कोइराला आउने बेला उहाँले चाहिँ नि मेलमिलापको नीति भनेर एयरपोर्टमा भन्नुभयो, त्यसै गरी शेरबहादुर देउवाले पनि
हजुर हजुर हजुर।
मेलमिलाप तथा संवैधानिक राजतन्त्र र हिन्दू सनातन बौद्धिक हिन्दू सनातन धर्म भनेर भन्दै भने फेरि त्यहाँ ठुलो भुचाल आउँछ, राजनैतिक डिस्कोर्सको चेक एन्ड ब्यालेन्स डिफ्रेन्ट सेगमेन्टमा जान्छ र यो भन्छन् कि भन्ने सम्भावना प्रबल हुँदै गएको छ। किन भन्ने मसँग उत्तर छ। कङ्ग्रेसले आजको तारिकमा के बुझिरहेछ भन्दाखेरि उसले जुन दिनदेखि एक थान राष्ट्रपति गिरिजाप्रसाद कोइराला हुन्छु भनेर लाग्दाखेरि कङ्ग्रेसले छिण छेड छेड र क्षयीकरण हुँदै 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 गयो।
र यही मुद्दालाई चाहिँ लिने हो भने राप्रपा कोल्याप्स हुने भयो, त्यसपछि शङ्कर भण्डारीहरूको मुद्दालाई उजागर हुने भयो, केशरबहादुर विष्ट चेट भए, दरबारले सघाउने भयो, हिन्दूहरूले तराईका अधिकांशहरूले सघाउनु भयो।
हो।
यो कारणले यसको अर्थपूर्ण रूपमा हेरिरहेका छन् र राजनीतिक वृत्तमा हामी पनि वेट एन्ड वाचमा बसिरहेछौँ।
ए भनेपछि त्यो सम्भावना देखिन्छ भोलिका दिनमा विमानस्थलबाट राज संस्थाको विषयमा खडा रूपमा देउवा उभिन सक्ने सम्भावना प्रबल छ त्यसो भए।
उभिए भनेदेखि चाहिँ नि कङ्ग्रेस जीवन्त भएर आउँछ, नत्र त तपाईँलाई एउटा कुरा के भने म भनिदिन्छु, गगन थापालाई त सिधै गगन थापाले के भन्नुभयो भनेदेखि बीपी कोइरालाको विषयमा केही दृष्टान्त के बनाउनै पर्दैन, उहाँ महान देवता हो भने होइन। अब बीपीले कहिले पनि जतिसुकै दुःख पर्दाखेरि 2033 सालमा थाहा छ उनलाई मलाई थुनिदिन्छन् भन्ने होइन त। तर पनि के भन्दा राजा र मेरो अथवा प्रजाको घाँटी जोडिएको छ, त्यो घाँटी काटिँदा पहिला हामीहरूको काटिन्छ, हामी थाप्न तयार छौँ भने होइन त। अब गगन थापा कुन चाहिँ कङ्ग्रेसको चाहिँ नि सभापति हो, कसको सिद्धान्त र आदर्शको सभापति हो, तपाईँहरूले प्रश्न गर्नुपर्छ उहाँले ठुल्ठुलो डिङ्गे हाँक्नुभन्दा अगाडि। र उहाँलाई त सिधै के भन्दै हुन्छ भने प्रचण्ड पथको एउटा पार्टी, किनभने यो गणतन्त्र त प्रचण्डले ल्याएका हो नि त, हो उहाँको लाइनमा हिँड्ने, उहाँको समर्थकमा एउटा ठुलो भेल र जमातलाई चाहिँ कन्भिन्स गर्न सक्ने एउटा प्रखर नेतृत्व गगन थापा, म त यसरी विश्लेषण गरिदिन्छु, यो कुरा हो। र तपाईँले भनेको कुरामा चाहिँ फेरि अलिकति जोड दिइहालौँ, त्यो सम्भावना छ। राजनीति भनेको जहिले पनि सम्भावनाको खेल हो, हामी यसरी बुझ्छौँ।
अब फेरि अर्को पाटो छ क्या यता काङ्ग्रेसको यो थिचोमिचो त अब हामी जसरी समीक्षा गरिहाल्यौँ। अब प्रचण्डजीले काया पलट गर्ने सपना देख्नु भएको छ अहिलेको परिस्थितिमा नि उहाँलाई सम्भवतः भर्खर भर्खर अब जङ्गल छिर्न लागे जस्तै त्यही मनस्थिति नै छ होला। अब म स्वर्गमा के अरे मेरो अन्तिम दिन नआएसम्म उथल पुथल भइरहन्छ, म त अस्थिर त रहँदिनँ भन्ने कुरा पनि उहाँको बोलीबाट सुनियो। भनेपछि अब यता प्रचण्डजीले 7 लाख उपत्यकामा अन्त 1.5-1.5 लाख लेखाएर एकै दिनमा परिवर्तन हुँदो रहेछ, थाहा पाइहाल्यो, हामीले त्यही गर्नुपर्छ भनेर पुरा अहङ्कार दिँदै हुनुहुन्छ। उता फेरि मधेसका दलहरू पनि अहिले एकजुट बनेको परिस्थिति छ। जस्तै सीके राउतले त अब नेपाली सेना हुनै हुनु हुँदैन, नराख्दा पनि हुन्छ भन्ने जस्ता अभिव्यक्तिसम्म दिनुभएको छ। यिनलाई चाहिँ कसरी हेर्नु?
अब यस्तो छ हेर्नुहोस्, पूर्व सम्माननीय प्रधानमन्त्री केपी ओलीले काठमाडौँ 2 घन्टा कब्जा गर्नुपर्छ भन्नुभयो। दरबार मार्गबाट के बोल्नुभयो भन्दाखेरि शेरबहादुर देउवा चाहिँ नि अब छिट्टै हाम्रा दाइ प्रधानमन्त्री बन्छन्, म 15 महिनापछि छोड्छु भन्नुभयो होइन। अब यसको एन्ड रिजल्ट के हो भन्दाखेरि उहाँ हेलिकप्टरबाट सुपिङ ब्यारेकमा गएर लुक्नु पर्यो, झन्डै चेट भएको थिए, घर सर डढ्यो। अब प्रचण्डको विषयमा कुरा गरौँ, 7 लाख जति मान्छे बोलाउँछु भन्दाखेरि त उहाँले धेरैचोटि प्रयास गर्नुभयो, 7 लाख को आउँछ, अब एआईले लिएर आए त 7 लाख म भन्न सक्दिनँ होइन। अब र तैपनि तथापि उहाँ चाहिँ नि एउटा 52 सालदेखि एकल अध्यक्ष र हामीले नेतृत्व विकासमा उहाँ जतिको मान्छे, म त उहाँलाई फुलमाला लगाइदिन्छु, एकचोटि भेट्या पनि छु, दुईचोटि भेट्या पनि छु, कोही रहेनछ यो देशमा चाहिँ नि त्यो कम्युनिस्ट घटकहरूलाई चलाउन सक्ने नेतृत्व क्षमतावान, दक्ष, ऊर्जावान उहाँ नै रहेछ। उहाँलाई मान्नुपर्छ, उहाँसँग अहिले पनि त्यो स्किल रहेछ। र सरकार परिवर्तन गर्ने भन्ने विषयमा चाहिँ म कसरी व्याख्या गर्छु भने उहाँहरूले आफ्नो पार्टीमा समीकरण बनाउने चाहिँ सक्नुहुन्छ, किनभने उहाँ पार्टीको अध्यक्ष लिइरहनु भएको छ है। तर सरकारमा 7 लाख लिएर आउने भने मान्छे चाहिँ नि 7,000 लिएर आएर देखाए हुन्छ होइन, त्यो मिथ्या कुरा हो है। अब तपाईँले सीके राउत लगायत यो सबै कुराहरू चाहिँ यो आर्मीको विषयमा कुरा गर्दाखेरि चाहिँ नि नेपालको राजनीतिज्ञ र राजनीतिमा कस्तो आइरहेछ भने कुन चाहिँ नि चिज बढी बोल्दाखेरि चाहिँ नि तपाईँहरू जस्तो मिडियाका साथीहरूले त्यसलाई रिल काटेर टिकटकमा हाइलाइट गरिदिनुहुन्छ र त्यो मान्छे चाँडो रातोरात चाहिँ नि फेमस हुन्छ भन्ने कुरा आयो। हेर्नुहोस् है, म त अहिले पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्छु भने अहिले हिजो अस्ति एउटा कुरा निस्केको थियो, उहाँले स्टेटस लेखेर अथवा उहाँले त्यो के भन्छ देशको त्यो प्रधानमन्त्रीले बोलेको कुरा अथवा लेखेको कुरालाई चाहिँ हाल्दाखेरि झन्डै झन्डै कति रकम 1 लाखभन्दा माथि कमाउनु भयो भन्ने कुरा छ। त्यो पनि त यस $700 चुनेको यदि हो भने त्यो कस्तो हुन्छ भने तपाईँको अब्राहम लिङ्कनले एउटा पहिलो नागरिक एप भनेर चलाएको थियो कि 1863मा, त्यो गरिदिएर नागरिक एपमा कमाएको छ भने हामी स्वागत गर्छौँ, तर त्यो पैसा नागरिकको त्यो सुकुम्बासीहरूलाई सेटलमेन्ट गर्नको लागि दिनुहोस् है।
राष्ट्रको लागि सम्बोधनको विषयमा $700 कमाउनु भयो भनेर चर्चा सुन्यो। ओके।
अब तपाईँले सीके राउतकै कुरा गर्दाखेरि, कन्ट्रोभर्सी कुरा गर्दाखेरि यो देशमा चाहिँ नि केही हुने भएको भएर मैले त अझ भन्ने गरेको छ, संविधानमा एउटा के व्यवस्थित गर्नुपर्छ भने साइबर कानुन भन्ने छ 2000 तपाईँको त्यसको 63 त्यो धारा, त्यसमा चाहिँ नि राष्ट्रको सार्वभौमसत्ता राष्ट्रमा विखण्डन आउने, त्यसमा एकदम साम्प्रदायिक झगडा बन्ने, जातीय भेदभाव हुने, युद्ध हुने जस्तो भयो भने त्यसलाई परिमार्जित गरेर जति सकेको चाँडो कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर।
जस्तै अहिले मैले बोलिरहेको सबै कानुन सम्पत्ति छ, त्यस्तो व्यक्तित्वहरूलाई, त्यस्तो अभिव्यक्ति दिनेहरूलाई सरकारले त्यो कानुनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तर सरकार त्यस्तो अभिव्यक्ति दिने, जस्तो कि अब सीके राउतजीको त्यो अभिव्यक्ति अनि प्रचण्डजीको त्यो अभिव्यक्तिलाई छोडेर एउटा दुर्गा प्रसाईको पछि सरकार लागेको देखियो क्या अहिले पछिल्लो समय।
यस्तो भयो, यिनीहरूले कस्तो सोचिरहेछन् भने सरकारले यिनीहरू सकिसकेका मान्छेहरू हुन्, यिनीहरूले बोलेर जनतामा केही पनि इम्प्याक्ट पर्दैन भन्ने बुझाएको छ क्या। Those guy are not impactable person के, तिनीहरूले के गरे भने प्रचण्डले बोलेर आजको तारिकमा सडकमा को आउँछ, केपी ओलीले बोलिसकेको मान्छेले को आउँछ भन्ने कुरामा उहाँले छैन। तैँ चुप मै चुप भएको भने सधैँ तैँ चुप मै चुपमा छ भन्ने, किनभने त्यही भएको वातावरण।
सर, यो पछिल्लो समय चाहिँ आत्मदाह, आत्महत्या जस्ता विषयहरू चाहिँ किन अत्याधिक बढेका छन्? कि पहिलाको सरकार हुँदा पनि हुन्थ्यो तर सामाजिक सञ्जालमा आउँथेन कि यही सरकार हुँदा आएको हो कि, अथवा यही बालेन सरकार हुँदाखेरि नै अब एउटा तराईमा द्वन्द्व भयो, 3जना युवाहरूले ज्यान गुमाए, त्यहाँमाथि यता फेरि गणेश नेपाली जस्ता युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति आयो, एउटा श्रीमान श्रीमतीले चाहिँ उपचार गर्नै पाइएन भनेर गएर हाम फालेर आत्महत्या गर्नु पर्यो। यो परिस्थिति, यो घटना चाहिँ किन घट्दैछ जस्तो लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, अहिले कस्तो भनेदेखि चरम यसको 3वटा स्टेप छ, मैले यसलाई स्टडी गरेको छु, लेखेको पनि छु। यसको चरम असन्तुष्टिको पराकाष्ठमा पहिलो के भयो भन्दाखेरि मान्छेहरू, नेपालीहरू प्राय गरिबीको रेखामुनि भएको भएर सबै फ्रस्ट्रेट छन् है।
हजुर।
दोस्रो त्यो फ्रस्ट्रेटबाट पनि के भइरहेछन् भने तिनीहरू चाहिँ अब एउटा डोपामिन जस्तो एउटा चाहिँ नि कस्तो भनेदेखि त्यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरूले 35 वर्ष लुटेर खाए भनेर चाहिँ अब त्यो अल्गोरिजम भयो, यो सरकारले केही गरिदिन्छ भनेर आशा आयो, फ्रस्ट्रेसनबाट आशामा गयो हेर्नुहोस् है। र यो आशा भएको सरकारले पनि त्यो सम्बोधन नगर्दा अब फेरि के त भने फ्रस्ट्रेसन चाहिँ अल्गोरिजमबाट चाहिँ डोपामिनमा गएर डोपामाइनले के भन्छ भन्दाखेरि त्यो माइन्डमा एकचोटि सेट भइसकेपछि त्यो मान्छे वापस आउन सक्दैन। र त्यो केमिकल यस्तो केमिकल हो कि त्यहाँनिर पुगिसकेपछि त्यो मान्छेले कि त आत्महत्या गर्छ कि त आफूले बोकेको आदर्श पार्टीले केही गर्यो भने खुसी हुन्छ। आदर्श पार्टीले केही गर्न सकेन, प्रधानमन्त्री खोपाको भीमसेन बन्नुभएको छ है, मन्त्री एक दुईजना स्टन्ट गरेका छन्, एक दुईजना सूचना लिङ्क गर्ने अनेक नाटकै नाटकमा भइरहेका छ, सांसदहरू सदनमा आजकल बोल्न थाल्छ, 11 जना त के भन्छ रुलिङ पार्टीकै सांसदहरू बोल्न थाले, अब त अति भयो भनेर।
हजुर।
भनेपछि यो असन्तुष्टिको एउटा साइकलमा गएर चाहिँ मान्छेहरूले आत्महत्या, आत्मदाह र यो असन्तुष्टि, यो त अझ स्टार्टिङ हो हेर्नुहोस्, यसलाई माथि जान्छ र माथि जाने हामीले देखिरहेछौँ लक्षण।
हजुर। हजुर।
किनभनेदेखि यो सबै कुराहरू चाहिँ सरकारले नगरिदिँदाखेरि चाहिँ त्यो कस्तो भने एक प्रकारको समुदाय अथवा कम्युनिटी अथवा त्यो चाहिँ पिपुलहरू, समर्थकहरू छ नि, तपाईँले याद गरे होला, त्यो माइतीघर मण्डलामा मुटु छो यस्तो हिर्काएर चाहिँ नि म पऱ्यो भने बालेनलाई लाल पूर्जा दिन्छु, म के अरे रविलाई म पूर्जा त पुऱ्याउनै आएको हो नि त होइन, तपाईँले देख्नु भएको छ नि।
हो। हो। अझ विशेष गरी चितवनमा त लाल पूर्जा र ऊ छत्ताछुल्लै थियो।
म रबिको लागि पैसा दिन्छु, लाल पूर्जा दिन्छु, म विदेशबाट आएको, टिकट काटेर आएको भन्ने बालेनले सरकार देश बनाउँछ भनेर चाहिँ पुरै लागि पर्नेहरू।
हो।
अनि त्यो नहुँदाखेरि रिभर्स हुन्छ, इन्भर्स हुन्छ, अनि त्यो डोपामिनमा जान्छ। अनि त्यो थट अफ डोपामिनले चाहिँ के भन्छ, विचारको त्यो केमिकलले चाहिँ के गर्छ भने यसरी आत्महत्याको क्रमिक विकास गर्छ। यो विकास सरकारले जति सकेको चाँडो यसलाई निराकरण गर्नुपर्छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। अब विशेष गरी अहिले सामाजिक सञ्जालमा पछिल्लो यो राजनीतिक घटनाक्रम अथवा अहिलेको सरकार विशेष गरी नेपालबाट होइन अमेरिकाबाट परिचालित छ भनेर सामाजिक सञ्जालमा चर्चा सुनिन्छ। केही व्यक्तित्वहरूले त डिप स्टेटले सरकार चलाइरहेको छ, यिनीहरू भनेको एउटा कठपुतलीको रूपमा चलिरहेका छन् भनेर पनि सुनिन्छ। सँगै दलाई लामाको जन्मदिन मनाउनुले ठुलो प्रभाव पारेको छ भन्ने पनि सुनिन्छ। यो इन टोटालिटी यो भूराजनीतिकलाई चाहिँ कसरी निहाल्नुभयो?
अब हेर्नुहोस्, यो कस्तो भने मैले एउटा इङ्ग्लिसमा भनेको छ, build castle in the air भन्छ, हावामा खेती गर्ने भनेर। अहिले हामीले शङ्का उपशङ्का शङ्काको दायरामा मात्र जाने हो, किटान गरेर भन्न सकिँदैन। तर यहाँ प्रश्न चाहिँ नि के उठ्छ भनेदेखि यदि राज्य त्यो होइन भने चाहिँ नि त्यो प्रधानमन्त्रीले अथवा मन्त्री परिषदको त्यो हाम्रो के भन्छ प्रवक्ताले चाहिँ नि यो बिल्कुल होइन भनेर स्पष्टीकरण पटक पटक ठाउँ ठाउँमा जे जे बिग इस्युजहरूमा भएको छ नि त्यो स्पष्ट स्पष्ट बनाउनु पर्छ के, स्पष्ट युक्ति दिनुपर्छ है। त्यो नगरेको अवस्था कसैले तपाईँलाई टिओबीको लान्छना लाउँदा होइन हामी यो भनेर देखाउन सक्नु पर्यो, हामीलाई सिआइएले चलाएको होइन भन्दा हामी सरकार यसरी चलाइरहेछ भन्न सक्नु पर्यो। त्यो लिखितमा मौखिकमा होइन, त्यो कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ सरकार चलाउने भनेको मैले कुरै बुझाएको छैन अहिलेसम्म। प्रधानमन्त्रीले मन्त्रीहरूले सरकार चलाउने भनेको त बाबा देश बनाउने भनेको यहाँ कस्तो भाष्य भएको छ भने नि देश जनताले बनाउने हो कि सरकारले बनाउने होइन।
हजुर।
प्लिज तपाईँहरू सोच्नुहोस्, जनताले सानो सानो उद्यमशीलतामा गएर चाहिँ नि सानो उत्पादनसँग जोडिएर विदेशमा गएर पैसा कमाएर दुनियाँदारी गरेपछि ट्याक्स तिरेपछि त्यो ट्याक्सबाट आएको कुराहरूलाई चाहिँ नि नीतिगत रूपमा चाहिँ नि के त भन्दाखेरि सरकारले त्यसलाई मोटरलाइज गरिदिने हो, क्यापिटलाइज गरिदिने हो, त्यसलाई संस्थापन गरिदिने हो।
हजुर।
र त्यो संस्थापन गर्नको लागि यो सरकार बेला बेलामा प्रकटै हुँदैन। हेर्नुहोस्, पहिला पहिला हामीले चाहिँ दन्ते कथामा पढ्थ्यौँ, बन्चरे र दाउरेमा भगवान् चाहिँ धेरै तपस्या गरेपछि मात्र निस्किन्छन्, प्रकट हुन्छन् भने जस्तै छ यो सरकार होइन।
हजुर।
के हो त टिओबीको काण्ड भनिदिनुहोस्, के हो त सिआइएको काण्ड भनिदिनुहोस्, तपाईँहरू स्वतःस्फूर्त चलिरहेछ भनिदिनुहोस्, बिवाइडीको काण्ड भनिदिनुहोस्, सुदन गुरुङको यो यो कुराहरूबाट चाहिँ उहाँ निष्कलङ्क हुनुहुन्छ, हामी पनि फुलमाला लगाइदिन्छौँ, निष्कलङ्क भएको मान्छे काम राम्रो गरिरहनु भएको छ, ओके भनिदिनुहोस्।
हजुर।
के हो त सत्य तथ्य? र यो त यो कस्तो हुन्छ भने सूचना र सञ्चारको समयमा उहाँहरूले के पनि भनेको थियो, 3.0 आएर हामी प्रत्येक नागरिकलाई बालेनले एकचोटि महानगरमा लाइभ प्रोग्राम गर्दा तपाईँहरू खुसी भयो होइन, वाह वाह what के भन्छ स्थानीय सरकार, हामीले सोचेको beyond the expectation, this is really awesome भनेर कति युवाहरूले वाह त्यहाँ के भयो, कस्तो भयो, के हुँदैछ
महानगरको बैठकको लाइफमा हामीले त्यस्तो गरेका थियौँ, एक्सपेक्ट गरेका
हो त्यति गरेर होइन, हामी पनि ओहो बालेन is great यार, we should respect him भनेर हामीले सोच्या, प्रमिस।
थियौँ।
आजको तारिकमा पनि सोचिरहेको छौँ, उहाँले प्रधानमन्त्री भोटमा जसले ल्यायो ल्याएन, चुनाव जित्यो जितेन, that is the secondary thing, primary thing is what भन्दा उहाँले what he suppose to do, उहाँले के गर्ने र के गर्दाखेरि राम्रो हुन्छ भनेर त त्यो सबै फेरस्त गरिदियो भनेदेखि बरु टु वे टक नगर्नुहोस्, वान वे टक गर्नुहोस्, बोलिदिनुहोस्, जानुहोस् होइन। अब त्यो अहिले आइरहेको छ नि सुदन गुरुङको एउटा स्पिचमा पनि राम्रोसितले सदनमा त्यो शब्द उच्चारण गरेर, अरे 10 चोटि प्र्याक्टिस गरेर आउन, सभामा सुत्नु सट्टा प्र्याक्टिस गरेर आउनु न, कसले चेकेको छ होइन। अब त ऐनामा हेर्नुहोस्, शाहरुख खानले जस्तो अथवा आमिर खानले जस्तो प्रत्येकचोटि रिटेक गर्नुहोस्। अब राजनीति पनि त्यही हो, it's kind of drama. Drama त सिक्नुभयो जनतालाई कसरी प्रभाव र प्रोभोक गर्ने भनेर, तर पर्फर्मेन्समा पनि सिक्नुहोस् न, डेलिभरी पनि सिक्नुहोस् न। हामी त्यो शुभेच्छा गर्छौँ।
ठ्याक्कै हामीले प्रवक्ताबाट यी कुराहरूको जवाफदेहिता अपेक्षा गर्छौँ, तर प्रवक्ताजी आएर एउटा शब्द के भनिदिनु भयो भने अस्ति त्यो तराईको धार्मिक द्वन्द्व त्यो भुसको आगो हो, अहिले हामी थमथमाएका छौँ तर भित्रभित्र बल्दैछ, भोलि विस्फोट हुन सक्छ भनिदिनुहुन्छ, डर तरास बनाइदिनुहुन्छ।
मैले अघि तपाईँलाई भनिनँ, एक स्टेप अगाडि जानुहुन्छ, चार स्टेप ब्याक आउनुहुन्छ। What is the strategy के उहाँहरूको सरकार चलाउने रणनीति के हो? त्यही भएर मनिष झाले भन्नुभएको छ, म मनिष झालाई मन पराउँछु। र एउटा कस्तो भन्दाखेरि उहाँ एउटा पार्टीको स्कलर हो क्या, we should respect him. मैले पार्टीगतमा उहाँले के गर्नुभयो भन्दाखेरि यो चाहिँ नि कस्तो भने दाउरा अझै पनि छ, आगो निभिसकेको छैन, त्यो बाहिरको खरानीहरू मात्र निभ्या हो। भनाइको मतलब राज्यले डेप्थमा सोच्न पर्यो, छलफल गर्नु पर्यो, मन्थन गर्नु पर्यो। तपाईँलाई एउटा भनिदिउँ के भन्दाखेरि उहाँहरूले केही समय ठुला नेताहरूलाई, ठुला माछाहरूलाई त रविको त भनाइ नै थियो, समात्ने प्रक्रियामा हुनुहुन्थ्यो।
हजुर।
जब तराईको आन्दोलन चरम उत्सर्गमा गयो नि, त्यसपछि ठ्याक्क रवि लामिछानेले स्ट्राटेजी के त भन्दा युटर्न मार्नुभयो। किन भन्दा सबै दललाई बोलाएर तपाईँहरूलाई त्यहाँ भित्री कुरा के भएको छ थाहा छ, हामी तपाईँलाई धरपकड गर्दैनौँ, तपाईँहरूलाई हामी पक्रिने काम पनि गर्दैनौँ, अब राजनीति भनेको यस्तै रहेछ, मिलेर जानुपर्छ सबैजना भनेर उहाँले त्यो गरिदिइसकेपछि अनि त्यो एउटा न्युट्रलाइजेसन, एउटा मन्थन के अरे मन्थरको चाहिँ नीति गएर आगोको केही हदसम्म निभ्यो।
खुलाइदिनुहोस्।
अब तपाईँ पनि सिकेर आउँछ हो, त्यही भएर त बालेन र उहाँको चाहिँ नि कन्फ्रन्टेसन हुने कुरा नै के भन्दाखेरि प्रधानमन्त्रीले त्यो तरिकाले सम्झाउन सक्नुहुन्न, उहाँ झुक्ने नि, उहाँ झुकेगा नहीं साला भन्ने छैन एउटा हिन्दीमा मुभी हो, त्यस्तै हो उहाँ होइन।
संसदीय बैठकको दलको बैठकमा यो कुरा भएको थियो।
उहाँ स्पष्ट सिधा चक लाइनमा हिँड्नुहुन्छ कि a person who is walking on the chalk line is called a leader भन्ने उहाँको त्यो एउटा सिद्धान्त छ।
हजुर।
तर रवि लामिछाने 4 वर्षको खुङ्खार भएर निस्के, किनभने उनले केपी ओलीको पनि प्रशिक्षण पाएका छन्, प्रचण्डको पनि प्रशिक्षण पाएका छन्, गगन थापासँग त ब्राउन बर्ड हुर्केको बढेको उहीसँग, अनि तिनटाको सम्मिश्रण। र अमेरिकामा पनि फेरि त्यस्तै खालको के भन्छ भन्दाखेरि सिधा भन्नुपर्दा प्रवासमा गएको मान्छेहरू चाहिँ जस्तै दार्जिलिङका मान्छेहरू मेचीको हाम्रो झापाभन्दा एक स्टेप स्मार्ट हुन्छन् के।
थोरै खेलाडी भनौँ न हामी।
हो, त्यो अमेरिकाको वृत्तमा त्यहाँ जाँदाखेरि उनले त्यो दुःखको भोगाइका अनुभवहरूलाई पनि भोगेका छन् होइन, त्यहाँ प्रवासका मान्छेहरूबाट हो।
हजुर।
त्यो चारवटै मिक्सअप गरेर बालेनलाई त उनले चाहिँ कस्तो भनेदेखि एउटा what is call that एउटा प्ले क्युब भन्छ त्यसलाई, त्यो नेपाली भाषामा भने गोटी होइन, त्यो बनाइरहेछन्। त्यो उनले संविधान जानेका छन्, उनले विधान बनाउन जानेका छन्, उनले बोल्न जानेका छन्। अझ हुँदा हुँदा पछिल्लो चरणमा त के पनि भयो भन्दाखेरि अचानक रवि लामिछाने त एउटा बौद्धिक एकदमै माझिएको गगन थापाभन्दा पनि माथि बोल्न सक्ने भनेर एउटा त्यो जुन अस्ति सम्बोधन आएको थियो नि, पिपुलले उहाँलाई त्यो तरिकाले डिटर्मिनेसन गरे, उहाँको इन्टरप्रिटेसन त्यो आयो भने यहाँ पार्टी अहिले के भइरहेछ अन्तिममा म तपाईँलाई एउटा भनिदिइराखौँ। 64 सालको बाबुराम भट्टराई र प्रचण्डमा बाबुरामलाई ल्याउनको लागि चाहिँ प्रचण्डका धेरै कुराहरू माइनस गराइयो होइन, उहाँका कार्यशैली, उहाँको कार्यकौशलता, खाका, उहाँले लिएका एजेन्डा र लास्टमा गएर के भयो भन्दाखेरि एउटा कटुवाल प्रकरणमा उहाँ फेलियर बनाइदिए।
हजुर। हो।
त्यसै गरी यहाँ पनि कुनै एउटा ठुलो काण्ड खोजिरहेछन्, त्यो काण्डपछि 68 धारा लागू हुन्छ, त्यो धाराले सिधै तपाईँ आजको तारिकबाट चाहिँ नि के भन्छ संसदीय दलको नेता हुनुहुन्न भन्ने भएको र तपाईँले अघि भनेको एक्लै छु भन्ने कुरा आएको त्यहाँबाट निस्किया जस्तो लाग्छ।
डाक्टर साहब, महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँलाई यो कुरा भन्नु पाएको भए हुने केही छ भने प्लिज।
होइन, मैले त यस्तो छ, अन्तिममा हामीले भन्ने भनेको हेर्नुहोस्, हामी क्रिटिसाइज मात्र गर्ने होइन, पोजिटिभ क्रिटिसाइज गर्छौँ। क्रिटिसिजम भनेको चाहिँ नि राजनैतिक दलले के बुझ्नु पर्यो भने हामीहरूको लागि त्यो सुझाव हो। अब्राहम लिङ्कनले पनि भनेका छन्, जुन मान्छेलाई आलोचना सहन सक्नु हुँदैन भनेदेखि त्यो मान्छेले करेसाबारी गोडेर बस्ने होइन, त्यहाँ कसैले पनि केही भन्दैन नि तपाईँलाई फुलबारी गोड्दा करेसा गोड्दा भने। राजनैतिक वृत्तमा तपाईँ आउनु भएको छ भने त्यही दिनबाट तपाईँले अरूको कुरा आलोचना सुन्नको लागि सेतो कफन बाँधेर आउनुहोस् भनेको छ। त्यो सेतो कफन तपाईँले बाँधेको छ र तपाईँकै परस्ता मात्र बोल्दैनन् कसैले पनि, तपाईँलाई आलोचना आउन सक्छ, त्यो आलोचनालाई सामना गरेर त्यसलाई एउटा लेसनको रूपमा लिएर मुलुकलाई विकास गर्नुहोस्। जुन दिन तपाईँले राम्रो गरिरहनुहुन्छ हामी त्यो विषयमा अघि तपाईँले भने जस्तो प्रश्न त्यसमा कम गर्छौँ। जुन जुन विषयमा तपाईँहरूले हामी डुज र डन्समा बोल्ने, जुनमा बिगार्नुहुन्छ त्यसमा हामी प्रश्न गर्छौँ, चाहे तपाईँले जेल हाल्नुहोस् चाहे त्यत्तिकै छोडिदिनुहोस्। हस् हस्, धन्यवाद।
हस्, संवादका लागि धन्यवाद।